नेपाल र नेपालीको हितमा काम गर्ने दुई फरक धार, एउटै लक्ष्य। केवल भाषणले होइन, देश त काम र प्रतिबद्धताले बन्छ। आजको सन्दर्भमा दुई यस्ता पात्रहरू जसले आआफ्नो ठाउँबाट नेपालको लागि आवाज उठाइरहेका छन्, महावीर पुन र ज्ञानेन्द्र शाही। महावीर पुन, प्रविधि र नवप्रवर्तनका मेरुदण्ड। सपना, दुर्गम गाउँमा इन्टरनेट र शिक्षाको पहुँच। काम, जहाँ सडक पुगेको थिएन त्यहाँ प्रविधिको संकेत पुर्याउनुभयो। सन्देश, नेपालको समस्या समाधान गर्न यहाँकै माटो बुझ्ने मौलिक दृष्टि चाहिन्छ। उहाँले युवाहरूलाई स्वदेशमै अवसर र सम्भावनाको ढोका खोल्न सकिन्छ भनेर व्यवहारमै प्रमाणित गरिदिनुभयो। ज्ञानेन्द्र शाही, भ्रष्टाचार र बेथिति विरुद्धको बुलन्द आवाज। शैली, स्पष्ट वक्ता र सिधा प्रश्न। मुद्दा, भ्रष्टाचार, अन्याय र राष्ट्रिय स्वाभिमान। अडान, देशका स्रोत र साधनहरू केवल देशकै हितमा प्रयोग हुनुपर्छ। आलोचना र प्रशंसाको बीचमा पनि उहाँ कहिल्यै मौन बस्नु भएन, सत्तालाई जनताको पीडा सुनाउन कहिल्यै डराउनु भएन। सहकार्य र साझा लक्ष्य। हुन सक्छ उहाँहरूको काम गर्ने शैली र बोल्ने तरिका फरक छ, तर दुवैको केन्द्रबिन्दु एउटै हो, नेपाल र नेपाली। एकजनाले प्रविधि मार्फत विकासको बाटो देखाउनुभयो, अर्कोले जवाफदेहिता र नागरिक चेतनाको मसाल बाल्नुभयो। अब प्रश्न हाम्रो हो, हामी कस्तो नेपाल चाहन्छौँ? गुनासो मात्र गर्ने कि समाधान खोज्ने? निष्कर्ष, व्यक्तिभन्दा पनि उहाँहरूले बोकेका मूल्यहरू इमानदारी, साहस र निष्ठा महत्त्वपूर्ण छन्। देश बनाउने जिम्मा हामी सबैको हो।